गोपाल नेपाल फिस्टे नाम सुन्ने बित्तिकै ट्वाक्क टुक्कमा खेलेको फुच्चे केटो धेरैलाई याद हुन्छ भने पछिल्लो समय जिरे खोर्सानीमा पुलिसको भूमिकामा आफूभन्दा ठुल्ठुलो स्वरले नियम कडा छ भन्दै लौरो हातमा लिएको लामो लामो जुङ्गा भएको मान्छे सबैको आँखा अगाडि आइहाल्छ। लामो समय कलाकारितामा काम गरेका गोपाल नेपाल फिस्टे हाल अमेरिकामा दुई छोरा र श्रीमतीका साथ बस्दै आएका छन्। अनलाइन कम्पनी एमाजोनमा काम गर्ने गोपालले लेक्सिङटन सहरको ज्याकब्सन पार्कको नजिकै निजी निवासका लागि एक घर लिएका छन्। नेपालबाट एक सांस्कृतिक कार्यक्रमका लागि अमेरिका आइपुगेका गोपाललाई त्यो समय भेटिएका सङ्गतमा रहेका कलाकार र शुभचिन्तकहरूले अमेरिकामा नै बस्न आग्रहसहित सल्लाह दिए। तत्कालीन नेपालको अवस्थालाई हेरेर गोपाल अमेरिका नै बस्ने सोचमा पुगे। केही समयपछि गोपालले कलाकारहरूले अमेरिकामा सहज बस्न पाउने एक वैधता अन्तर्गत असाधारण क्षमताको व्यक्ति छनौट प्रक्रियाबाट ग्रिन कार्ड पनि लिए। पछि गोपालले अमेरिकी नागरिकता पनि लिइसकेका छन्। चर्चित टेलिचलचित्र ट्वाक्क टुक्कको सुटिङ हेर्न पुगेका गोपालले एक कलाकारले धेरै पटकको प्रयासमा पनि गर्न नसकेको एक चरित्रलाई ध्यान दिएर हेरिरहेको देखेपछि निर्देशक दिनेश डिसीले "ए जितुको भतिज, त गर्छस् त?" भनेर सोधेका थिए। काका जितु नेपालसँगको सङ्गतले कलाको भूत लागिसकेको थियो गोपालमा। उनले उत्सुकताका साथ भने, "गर्छु।" उनले धेरै पटक सुनिसकेको भएर पहिलो टेकमा नै ओके गरे त्यो सर्ट दिनेश डिसीले। त्यो दिनपछि गोपाल कहिल्यै पछि फर्किनु परेन। एकाएक हिट हुँदै गए कला क्षेत्रमा। निकै अग्लो र फरक छाप बनाए गोपालले। कला क्षेत्रमा लागिसकेका जो कोही कहिले पनि टाढा हुन सक्दैनन् भने झैँ गोपालले पनि नेपाली कला, संस्कार, संस्कृति, भाषा, वेशभूषा आदिको संरक्षण प्रवर्धनका निम्ति क्यान्टकीमा रहेका कलाकारहरूलाई एकीकृत गरेर अन्तर्राष्ट्रिय कलाकार समाजको शाखा गठन गरेर अध्यक्ष भएका छन्। चलचित्र बनाउने सोचमा रहेका गोपाल उमेरले 4 दशक पार गर्न लागिसकेको फुच्चे गोपाल नेपाली कलाभन्दा टाढा हुन नसक्ने बताउँछन्। आज हास्य कलाकारहरू एकाएक हिट हुँदा चाहिँ गोपाललाई म छुटेको हो कि जस्तो लाग्छ। तर पनि केही समयपछि आक्रामक तरिकाले आउने सोचमा रहेका गोपाललाई हामी सबैको शुभकामना छ। यो लेख फिल्मी खबर साप्ताहिक 2075 चैत्र 14 20 अङ्कबाट सुमन दाहालको समुद्रपारी कलाकार भन्ने स्तम्भबाट साभार गरिएको हो।